हजुर,
यसपालि चुनावमा भोट कसलाई हाल्ने होला है?
यसपालिको चुनावमा अब एमाले 1500 रुपियाँ र खसीको मासु, काङ्ग्रेसले 1000 रुपियाँ र खसीको मासु, माओवादीले 500 र कुखुरा मासु।
होइन, यो 1500 हजार के भनेर?
अघिल्लो चुनावको रेट भनेको। अब हेरौँ यसपालिको रेट।
हेर हेर यसको बुद्धि। देशको पढे लेखेको युवाको हालत यस्तो छ, जब खसीको मासु र पैसामा बिक्छ, अनि के को नेतालाई दोष?
हेत्तेरिका, म कहाँ पैसा र खसीको मासुमा बिके भने? मैले त तिनीहरूले दिएको पैसा र खसीको मासु लिने कुरा पो गरिरहेको छु, के मैले तिनीहरूलाई भोट दिने कुरा गरेको छु र? तिनीहरूले जति पैसा दिन्छ लिने हो, जति मासु र भात खुवाउँछन् मजाले खाने हो, तर भोट चाहिँ तिनीहरूलाई दिने होइन। कहाँनिर लेखेको छ र तिनीहरूले पैसा दिँदैमा, तिनीहरूको पैसा लिँदैमा हामीले तिनीहरूलाई भोट हाल्नुपर्छ भनेर? जसरी तिनीहरूले हामी जनताहरूलाई धोका दिएका छन् नि, झुटो बोलेर हामी जनताहरूलाई झुक्काएर बेकुफ बनाएर हामीलाई ठगेर लुटिरहेका छन् नि, हो त्यसरी नै तिनीहरूले दिएको पैसा हामीले लिने, तिनीहरूले दिएको खानेकुराहरू हामीले मजाले खाने, तर भोट तिनीहरूलाई नदिने। किनकि त्यो पैसा तिनीहरूको होइन नि त, हाम्रै पैसा लुटेका हुन् तिनीहरूले, लुटेर बाँडेका हुन्, भ्रष्टाचार गरेका हुन्। त्यसकारण हाम्रो पैसा हामीले लिँदा के गलत हुन्छ र? त्यसकारण साथीहरू, तपाईँहरू पनि सबैजनाले यस्तै गर्नुहोस्। जुन जुन पार्टीले तपाईँहरूलाई पैसा दिन्छ मजाले लिनुहोस्, सकेसम्म धेरै लिनुहोस्, र जसले मासु र भात खुवाउँछ मजाले डकार्ने गरी खानुहोस्, तर भोट चाहिँ त्यो पार्टीलाई कुनै पनि हालतमा नहाल्नुहोस्। किनभने जसले पैसा र मासुमा तपाईँहरूलाई किन्न खोज्छ नि अथवा हामीलाई किन्न खोज्छ नि, त्यो मान्छेको नियत राम्रो छैन। त्यसले त्यसरी नै हाम्रो देश बेच्न पनि सक्छ र आफ्नो स्वार्थको लागि किन्न पनि सक्छ। त्यसकारण भोट चाहिँ योग्य व्यक्तिलाई हालौँ, तर पैसा र मासु भने जसले धेरै दिन्छ, जति लिन सकिन्छ लिएर खाउँ है त।
हो साथीहरू, यसपालिको चुनावमा सबैले आफ्नो आफ्नो विवेक प्रयोग गरौँ, हाम्रालाई होइन राम्रालाई चुनौँ।